नमस्ते, म विनोद। निर्वाचनको मिति नजिकिँदै जाँदा विभिन्न कोणबाट यसका बारेमा चर्चा परिचर्चाहरू भइरहेका छन्। शान्ति सुरक्षाका विषयमा चर्चा भइरहेको छ, विभिन्न चर्चित उम्मेद्वारहरूका चुनाव क्षेत्रका बारेमा चर्चा भइरहेको छ। त्यसैगरी टिकट नपाएका सम्भावित उम्मेद्वारहरू जो मानिएका थिए तिनका बारेमा चर्चा भइरहेको छ। सँगसँगै कतै नाम नै नसुनिएका गुमनाम व्यक्तिहरू जसले टिकट पाए तिनका बारेमा पनि चर्चा भइरहेको छ। र कतिपय क्षेत्रलाई व्यक्तिका कारणले, कतिपय क्षेत्रलाई भूगोलका कारणले, कतिपय क्षेत्रलाई मुद्दाका कारणले चर्चाको विषय बनाइएको छ। आज म ती विषयमा चर्चा गर्दिनँ। आज म तपाईँहरूसँग कुन विषयमा चर्चा गर्छु भने विगतमा जनताले पत्याएका, निर्वाचित गरेका तर बिचैमा पद छोडेर हिँडेका र अहिले प्रतिनिधि सभाको निर्वाचनमा प्रत्यक्षतर्फ निर्वाचित हुनका लागि मनोनयन दाखिला गरेका, गर्न चाहेका उम्मेद्वारहरूका विषयमा चर्चा गर्नेछु। हामीलाई थाहै छ यस्ता केही उम्मेद्वारहरू छन् जसले चर्चाको शिखरमा रहे र उनीहरूले जित्दा पनि चर्चा भयो, छोड्दा पनि चर्चा भइरहेको छ। तपाईँहरूलाई थाहै छ, म तपाईँहरूसँग बालेन्द्र शाहको बारेमा कुरा गर्दैछु। म बालेन्द्र शाहको व्यक्तिगत विषयमा चर्चा गर्न गइरहेको छैन। बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाको मेयरको उम्मेद्वार बनेर निर्वाचित हुनुभयो। उहाँको कार्यकाल चर्चित रह्यो। कतिपयले उहाँले केही पनि गर्नु भएन, चर्चा मात्रै बटुल्नुभयो भनिरहेका छन् भने उहाँ स्वयंले भने जनकपुर पुगेर मैले काम गरेँ, यस बिचमा मैले भाषण गरिनँ किनभने मलाई फुर्सद नै थिएन, मैले राजीनामा दिएँ, त्यस कारणले फुर्सद भयो, अब भाषण गर्न आएको छु भन्नुभएको छ। त्यसै गरी टिकट पाएर निर्वाचित भएर राजीनामा दिने अर्को मेयर हुनुहुन्छ भरतपुर महानगरपालिकाको मेयर रेणु दाहाल। उहाँले पनि राजीनामा दिनुभएको छ र प्रत्यक्षतर्फ प्रतिनिधि सभामा निर्वाचित हुनका लागि उम्मेदवार बन्दै हुनुहुन्छ। अर्का चर्चित पात्र धरानका मेयर हर्क साम्पाङ, उहाँले आफ्नै पार्टी बनाउनु भएको छ र त्यो पार्टीको तर्फबाट देशभरि नै उम्मेदवार उठाउने र चुनाव जित्ने माहौल सिर्जना गर्दै हुनुहुन्छ। यसरी स्थानीय तहमा जनताको बिचमा प्रत्यक्ष सरोकार राख्ने मुद्दाहरूमाथि काम गरिरहेका व्यक्तिहरू राजीनामा दिएर अहिले प्रतिनिधि सभाको निर्वाचनतर्फ मोडिनु भएको देखिन्छ। त्यहाँ मात्रै होइन, स्थानीय तहमा मात्रै होइन, सङ्घीय शासन व्यवस्थाको एउटा अनुहार देखिने भनिएको प्रदेश सभामा निर्वाचित सांसदहरूले पनि राजीनामा दिनुभएको छ कतिपयले र प्रतिनिधि सभाको निर्वाचन लड्दै हुनुहुन्छ। त्यस्तोमा विभिन्न प्रदेशका हुनुहुन्छ, मधेस प्रदेशका हुनुहुन्छ, बागमती प्रदेशका हुनुहुन्छ, सुदूरपश्चिम प्रदेशका हुनुहुन्छ, विभिन्न प्रदेशका हुनुहुन्छ। म यहाँ केही नाम लिउँ, जस्तो भुवन कुमार पाठक काठमाडौँ, उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीको हुनुहुन्छ, उहाँले राजीनामा दिनुभयो। कुन्दनराज काफ्ले, उहाँ नेपाली कङ्ग्रेसको हुनुहुन्छ, उहाँले राजीनामा दिनुभयो प्रदेश सभाबाट। यसै गरी लुम्बिनी प्रदेशबाट राजीनामा दिनेमा धनकुमार मास्की, उहाँले राजीनामा दिनुभएको छ। त्यसै गरी धर्मबहादुर चौधरी, उहाँले राजीनामा दिनुभएको छ। कन्हैया बानिया, उहाँ बर्दियाका हुनुहुन्छ, उहाँले राजीनामा दिनुभएको छ। र लुम्बिनी प्रदेशबाट पनि राजीनामा दिनेहरूको सङ्ख्या देखिन्छ। मधेस प्रदेशमा त्योभन्दा बढी देखिन्छ। मधेस प्रदेशमा हामीले हेऱ्यौँ, मधेस प्रदेशका पूर्व मुख्यमन्त्रीहरू दुईजनाले राजीनामा दिनुभएको छ। त्यसबाहेक पनि जस्तो रामचन्द्र मण्डलले राजीनामा दिनुभएको छ, सतीश कुमार सिंहले राजीनामा दिनुभएको छ, सरोज कुमार यादवले राजीनामा दिनुभएको छ। सतीश कुमार सिंह र सरोज कुमार यादव पूर्व मुख्यमन्त्री हुनुहुन्छ। यसै गरी रहबर अन्सारी, उहाँ मन्त्री हुनुभएको थियो प्रदेशसभामा, उहाँले राजीनामा दिनुभएको छ। प्रकाश बहादुर शाह सुदूरपश्चिमको बाजुराबाट, उहाँले पनि राजीनामा दिनुभएको छ। यसरी राजीनामा दिने व्यक्तिहरू देखिनु भएको छ। र यो राजीनामा दिनेमा यो पार्टी वा त्यो पार्टी भन्ने छैन। यसमा पुरानो पार्टी नेपाली कङ्ग्रेसका नेताहरू पनि हुनुहुन्छ, यसै गरी नेकपा एमालेका नेताहरू पनि हुनुहुन्छ, नेपाली कम्युनिस्ट पार्टीको नेताहरू पनि हुनुहुन्छ, राष्ट्रिय प्रजातन्त्र पार्टीको नेताहरू पनि हुनुहुन्छ र मधेसवादी दलका नेताहरू पनि हुनुहुन्छ। यसअघि निर्वाचित भएर एउटा सरकारमा उपप्रधानमन्त्रीसम्म भइसकेको, बनाइसकेको पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि अहिले नयाँ दलकै रूपमा चर्चा गरिँदैछ र नयाँ दलको रूपमा चर्चित अनुहार लिएर चुनावमा जाँदा स्वाभाविक रूपमा अघि मैले नाम लिइसकेँ बालेन्द्र शाह, उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेताको रूपमा मनोनयन दाखिला गर्दै हुनुहुन्छ। उहाँ झापा पुगेर मनोनयन दाखिला गर्दै हुनुहुन्छ। कतिपयले आफ्नै क्षेत्रहरूबाट पहिला जहाँबाट निर्वाचित भएको हो त्यहीँबाट मनोनयन दाखिला गर्दै हुनुहुन्छ, तर कतिपयले भने निर्वाचन क्षेत्र फेर्नु भएको छ। जस्तो पर्साबाट निर्वाचित भएको, वीरगञ्ज महानगरपालिकाको मेयरमा उम्मेदवारी दिएको र पछि प्रदेशसभामा निर्वाचित भएको रहबर अन्सारीले उहाँले बाह्रबाट मनोनयन दाखिला गर्दै हुनुहुन्छ। काठमाडौँबाट महानगरपालिकाको मेयर भएर काम गर्नुभएका बालेन्द्र शाहले झापाबाट उम्मेदवारी दिँदै हुनुहुन्छ। यस अलावा एउटा पार्टी छोडेर अर्को पार्टीमा गएर उम्मेदवारी दिनेहरू पनि छन्। हो, यसरी उम्मेदवारी दिनु, पहिला स्थानीय तहमा उम्मेदवारी दिनु, निर्वाचित हुनु, जनताले पत्याउनु, कतिपयले प्रदेश सभामा उम्मेदवारी दिनु, निर्वाचित हुनु र विभिन्न पदमा रहेर काम गर्नु, मुख्यमन्त्री हुनु, मन्त्री हुनु प्रदेश सभाको, यसै गरी स्थानीय तहमा मेयर हुनु। मेयर त प्रत्यक्ष निर्वाचित एउटा कार्यकारी हो स्थानीय तहको। नेपालको यो एउटा मात्रै त्यस्तो तह हो जहाँ जनताले प्रत्यक्ष निर्वाचित कार्यकारी निर्वाचित गर्छन्। त्यसरी प्रत्यक्ष निर्वाचित कार्यकारी भएर काम गरेका व्यक्तिदेखि प्रदेश सभामा निर्वाचित भएर मन्त्री र मुख्यमन्त्रीसम्म भएका व्यक्तिहरूले पनि राजीनामा दिएर फेरि प्रतिनिधि सभाको निर्वाचनमा जाँदैछन्। त्यसो त राष्ट्रिय सभामा रहेकै अवस्थामा राजीनामा दिएर फेरि प्रतिनिधि सभाको निर्वाचनमा जाने भनेर राजीनामा दिएका नेताहरू पनि हुनुहुन्छ। अहिले नेपाली कम्युनिस्ट पार्टीमा रहनुभएका वामदेव गौतम, त्यसै गरी नारायण काजी श्रेष्ठ लगायतका नेताहरू हुनुहुन्छ। उहाँहरूको कार्यकाल सकिन लागेको बताइएको छ। उहाँहरूको कार्यकाल सकिन लागेको पनि थियो। तर स्थानीय तहको निर्वाचनमा निर्वाचित भएकाहरूको कार्यकाल त निकै बाँकी, लगभग आधाभन्दा अलिकति मात्रै बढी भएको छ। 84 सालसम्म उहाँहरू अर्को निर्वाचित स्थानीय तहका पदाधिकारी नआउन्जेलसम्म उहाँहरूको कार्यकाल हो, तर उहाँहरूले छोड्नुभयो। यसलाई राजनीतिक रूपमा हेर्ने हो भने, कानुनी रूपमा हेर्ने हो भने स्वाभाविक छ अथवा उहाँहरूको अधिकार छ। कानुनी रूपमा उहाँहरू नयाँ पदका लागि निर्वाचित हुन, उम्मेदवार बन्न पाउनुहुने, पाइरहनु भएको छ। निर्वाचित हुने नहुने जनताको कुरा, तर उहाँहरूले त्यो राजनीतिक अधिकार प्रयोग गर्नुभएको छ, कानुनी रूपमा पाउनुहुन्छ। अब राजनीतिक रूपमा पाइने कि नपाइने? राजनीतिक रूपमा पनि पाइन्छ। कोही पनि सार्वजनिक पद धारण गरेको व्यक्तिले सो पदबाट राजीनामा दिएर निर्वाचनमा सहभागी हुन पाउँछ। अब अहिलेको सरकारको कुरा अलग्गै हो। अहिलेको सरकारका मन्त्रीहरूले पनि राजीनामा दिँदै फेरि निर्वाचनमा सहभागी हुने बाटो रोजेका छन्। हेर्दा हेर्दै मन्त्री परिषद खाली हुन थालिसक्यो। यस विषयमा अलग्गै चर्चा गरौँला। यो राजनीतिक, नैतिक आदि इत्यादि कोणबाट यसको चर्चा गर्न सकिन्छ, गर्नुपर्छ। तर स्थानीय तह र प्रदेश तहमा निर्वाचित भएका व्यक्तिहरूले आफ्नो कार्यकाल पुरा नभइकन राजीनामा दिनु र त्योभन्दा उपल्लो तहको पदका लागि आकाङ्क्षा राख्नु के स्वाभाविक हो, के जायज हो? अघि मैले भने राजनीतिक रूपमा पाइन्छ, कानुनी रूपमा बाधा छैन। यहाँ नैतिक, राजनैतिक नैतिकताको कुरा आउँछ। राजनैतिक नैतिकताको हिसाबले उहाँहरूले जे जिम्मेवारी पुरा गर्छु भनेर बाचा बन्धन गरेर जनतासँग मत माग्नु भएको थियो र जनताले त्यसलाई अनुमोदन गरेका थिए, त्यो अनुमोदन गरेको वचन उहाँहरूले पुरा गर्नुभएको भएन। जनअनुमोदित भएर आउँदा उहाँले जे वचनबद्धता जनताको बिचमा व्यक्त गर्नुभएको थियो, के त्यो उहाँले पुरा गर्नुभयो? मैले गर्नुपर्ने काम अब गरिसकेँ, अब मेरो समय यो बाँकी आगामी स्थानीय तहको निर्वाचनसम्मको समय खेर जान्छ, त्यस कारणले म अब योभन्दा थप काम गर्न प्रतिनिधि सभामा जान्छु भन्नुभएको छ र छैन? उहाँहरूले त मैले त्यहाँ गरेँ, त्यहाँ सफल भएँ, उहाँहरूको दाबी होला, सबैको सफलताकै दाबी होला। त्यो त त्यहाँका जनताले मूल्याङ्कन गर्ने कुरा हो, मतदाताले मूल्याङ्कन गर्ने कुरा हो, राजनीतिक पर्यवेक्षकहरूले मूल्याङ्कन गर्ने कुरा हो र समयले देखाउने कुरा पनि हो।
तर उहाँहरूको दाबी जेसुकै भए पनि उहाँहरूले जे आफ्नो एउटा वचनबद्धताका साथ निर्वाचनमा मत माग्नु भएको थियो, त्यो कार्यावधि पुरा नहुँदै उहाँले छोडेर हिँड्नुलाई राजनीतिक वृत्तले, खास गरी राजनीतिक विश्लेषकहरूले, समाजका राजनीतिलाई एउटा स्वतन्त्र नजरले हेर्नेहरूले निको मानेको जस्तो देखिँदैन। यसमा सामाजिक सञ्जालहरूमा कुरा भएका छन्, यसका बारेमा आम सञ्चारका माध्यमहरूमा पनि क्रिया प्रतिक्रियाहरू व्यक्त भएका छन्। स्वाभाविक पनि हो, किनभने यसमा जनताको भावना जोडिएको छ, राज्यको समय खर्च भएको छ, राज्यको स्रोत खर्च भएको छ, राज्यको सम्पत्ति खर्च भएको छ। त्यो नागरिकले नै तिरेको कर हो जसलाई खर्च गरेर चुनाव गरिएको थियो। अब ती ठाउँहरू रिक्त भएपछि कानुन बमोजिम फेरि निर्वाचित गर्नु पर्ला। केही समय कसैले काम चलाउको रूपमा काम गर्ला, कार्यवाहकको रूपमा काम गर्ला, तर त्यो पद अनावश्यक नै थियो भने कानुनमा त्यो विधि व्यवस्था राखेर निर्वाचन गरिने नै थिएन। त्यो आवश्यक छ भने त फेरि निर्वाचित गरेर नयाँ प्रतिनिधि छान्नुपर्ने हुन्छ। त्यसको खर्च कसले बेहोर्छ, त्यसको जिम्मेवारी कसको हो? यो कोणबाट पनि प्रश्न भइरहेको छ। यो कोणबाट प्रश्न हुनु पनि पर्छ, किनभने जनताप्रतिको जवाफदेहिता खोइ, राजनीतिक दलप्रतिको झुकाव र राजनीतिक लालसा, राजनीतिक महत्त्वाकांक्षा, के राजनीतिक महत्त्वाकांक्षा पुरा गर्ने साधनका रूपमा जनप्रतिनिधिहरूले आफ्नो पदलाई उपयोग गर्न मिल्छ? भन्न त भनिएला, सबैले त्यही नै गरिरहेका छन्। सबैले त्यही नै गरिरहेका छन् भने अहिलेको यो नूतन पुस्ताले चाहेको समाज कस्तो हो? पुरातन पुस्ताले जे गरेर आयो भनेर आरोप लाग्दैछ, त्यही काम नूतन पुस्ताले पनि गर्ने हो भने किन नूतन पुस्ताको दुहाई दिएर राजनीति गर्ने? राजनीतिक लालसाको लागि, एउटा लालसा पुरा गर्नका लागि राजनीतिलाई हतियार बनाउन खोजिएको होइन भने यसो किन गरियो? यो कोणबाट पनि प्रश्नहरू भइरहेका छन्, जुन स्वाभाविक पनि छन्। अब जसले राजीनामा दिनुभएको छ, स्वास्थ्यका कारणले काम गर्न नसक्ने भएर राजीनामा दिइरहनु भएको छैन, अथवा अब म राजनीतिदेखि नै विरक्त भएँ, म यो कुनै पनि सार्वजनिक पद धारण गर्दिनँ भनेर पनि राजीनामा दिइरहनु भएको छैन। उहाँहरू त फुर्तीका साथ आफू थप उपल्लो तहमा जाने, कतिले आफूलाई, जस्तो बालेन्द्र शाहले आफूलाई प्रधानमन्त्रीको रूपमा प्रस्तुत गर्नुभएको छ। हिजो उहाँले अप्रत्यक्ष रूपमा त्यो शब्द उल्लेख गर्नुभयो। उहाँले मैथिली भाषामा बोल्नुभयो र उहाँले भन्नुभयो कि एउटा मधेसीको छोरो प्रधानमन्त्री हुँदैछ भनेर मात्रै होइन, म मुद्दाका कारणले विकासका लागि, जनताको हितका लागि म चाहिँ फेरि यहाँ आएको छु। अब तराईबाट मैले, मधेसबाट मैले आफ्नो अभियान सुरु गरेँ भनेर भन्नुभएको छ। राजनीतिक मुद्दाहरू, नाराहरू जे पनि दिन सकिन्छ, सबै उम्मेदवारले त्यसरी नै आफ्नो एउटा तर्क पेश गर्नुहुनेछ, गर्नुपर्नेछ, उहाँहरूको राजनीतिक बाध्यता हो, हैन। त्यसै गरी अब जस्तो रेणु दाहालले पनि भन्नुहोला, मैले सफलतापूर्वक महानगरपालिकाको कार्य सम्पादन गरेँ। अरूले पनि भन्नुहोला, प्रदेश सभाका सांसदहरूले भन्नुहोला कि मैले जे गर्नुपर्ने थियो गरेँ, योभन्दा बढी गर्न चाहन्छु। त्यो त उहाँहरूको दाबी हो, तर सिधा सिधा देखिएको कुरा के हो भने उहाँहरूलाई त्योभन्दा ठुलो पद चाहिएको छ, उहाँहरूको आकाङ्क्षा बढेको छ, उहाँहरूको चाहना बढेको छ र उहाँहरू त्यो चाहना पुरा गर्नका लागि त्योभन्दा अर्को पद ताक्दै हुनुहुन्छ। यसो भनेको जनताप्रतिको जवाफदेहिता नभएको हो कि होइन? यो प्रश्न उठ्नुपर्छ कि पर्दैन? आफूलाई निर्वाचित गर्ने जनताप्रतिको आस्था र विश्वास माथिको धोका हो कि होइन? त्यसरी निर्वाचित गरेका मान्छेहरूले बिचैमा छोडेर हिँड्छन् भनेपछि जनताले कसरी भर गर्ने? भोलि निर्वाचित हुनेले पनि हाम्रा काम पुरा गर्छन् भनेर त्यहाँका मान्छेले कसरी विश्वास गर्ने? सबैले हाम्रो चाहिँ एउटा हामीलाई उपयोग गरेर एउटा स्टेप मात्र बनाएर अगाडि बढ्न चाहेका होइनन् भनेर कसरी भन्ने? र अघि मैले भने जनताको विश्वास, जनताको भरोसा, जनताको आशालाई अभिमुख गर्ने काम त भएको छैन, जनताले तिरेको करको खर्च पनि भएको छ। अनावश्यक खर्च हुनेवाला छ, फेरि निर्वाचन गर्नुपर्ने छ। कतिपय सांसदहरूको व्यक्तिगत कारणले समस्यामा पर्दा राजीनामा दिएर फेरि निर्वाचन गर्नु परेको जनताकै करको पैसा, खाडीमा गएर काम गर्ने नेपाली नागरिकको पैसा हो। यहाँ अत्यन्त कष्टप्रद श्रम गरेर काम गर्ने मान्छेहरूको श्रमको पैसा हो, किसानको करको पैसा हो, मजदुरको करको पैसा हो, श्रमजीवीको करको पैसा हो। त्यो पैसा निर्वाचनमा खर्च गरेर कसैको राजनीतिक अभिलाषा पुरा गर्ने, महत्त्वाकांक्षा पुरा गर्ने काम गर्नुहुन्छ कि हुँदैन? त्यो भ्रष्टाचारभन्दा कम हो? यदि होइन भने त्यसलाई नियन्त्रण गर्नुपर्छ कि पर्दैन? अहिलेकै समयमा, अहिलेकै निर्वाचनमा त्यसलाई नियन्त्रण गर्ने उपाय देखिएको छैन। त्यसै कारणले आगामी प्रतिनिधि सभाको निर्वाचन जब होला, हुन त उहाँहरू नै निर्वाचित भएर आउँदै हुनुहुन्छ, जो उम्मेदवार बन्नुभएको छ उहाँहरूका बारेमा मैले जसका बारेमा टिप्पणी गरेँ उहाँहरू पनि निर्वाचित भएर आउनुहोला र उहाँहरूलाई निर्वाचित गर्नका लागि टिकट दिने राजनीतिक दलका नेताहरूले यो विषयमा चिन्तन गर्नुभयो कि गर्नु भएन? गर्नुभएको छैन भने पनि गर्नुहोस्, गर्नु जरुरी छ। र आगामी निर्वाचनदेखि, आगामी पटकदेखि यस्तो गल्ती दोहोऱ्याउनु हुँदैन। कानुनमा संशोधन गरेर भए पनि निर्वाचित जनप्रतिनिधिको कार्यकाल पुरा नहुँदै राजीनामा दिएर अर्को निर्वाचनमा सहभागी हुने यस्तो विधि व्यवस्था रोक्नुपर्छ, विधि व्यवस्थामा बन्देज लगाउनुपर्छ र कानुनी रूपमा नै यस्तो कुरालाई रोक लगाउने स्थिति बसाल्नुपर्छ। यो मेरो आफ्नो कुरा हो, मेरो आफ्नो कुरा मात्रै नभएर यो पब्लिक भोइस हो, पिपुलको बिचमा आएको छ, सार्वजनिक माध्यमहरूमा आएका छन् र त्यहाँका नागरिकलाई तपाईँले गएर सोध्नुहोस्, जहाँका नागरिकले निर्वाचित गरेका थिए र त्यहाँका जननिर्वाचित प्रतिनिधिहरूले छोडेर हिँड्नुभएको छ, उहाँहरूलाई गएर सोध्नुहोस्, उहाँहरूले त्यही भन्नुहुनेछ। म उहाँहरूकै भोइसलाई यहाँ राख्दै मात्रै छु। हवस् त, आज यति मात्रै कुरा गरौँ, अर्को दिन अर्को विषयमा कुरा गरौँ। नमस्कार।